Good morning everyone, फेरि पनि ब्याक भइसक्यो समीरजीमा ब्लग्स। तपाईँहरूमा आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज बिहान बिहानै खाना बनाउनु पर्यो। यस्तो हो, आज चाहिँ जागरै होइन, किनभने हिजो 11 बजीतिर लाइन गएको होइन, सुत्दै सुत्दै नै लाइन गएपछि त निन्द्रै नलाग्ने होइन। ठ्याक्कै 12 बजी लाइन आयो, 12 बजीदेखि त अब निन्द्रै लागेन कि, त्यही भएर चाहिँ अनि धेरै सुतेन आज। अनि अहिले उठेर खाना बनाउँदैछु। खाना बनाउँदै गर्दाखेरि अङ्कल र ड्याडी भएर यत्रो गोच ल्याउनु भएको छ, गोच माछा लिएर आउनु भएको छ। बाहिर अङ्कल एक्लै काटिरहनु भएको छ, कृपया हेरिदिनु होला।
बिरुवा गएर काँटा बोकेर ल्याए त।
ल्याउनु। सो अब चाहिँ दाल पकाउनु लाग्यो। मैले खाना चाहिँ अघि नै पकाइसकेँ, खाना पाकिसकेँ, अब दालको पालो। सो अब चाहिँ त्यही हो होइन, आन्द्रा बनाउनु पर्ने हुन्छ। आन्द्रा बनाउन आउँदैन मलाई, त्यही पनि आज ट्राई हान्दैछु चक्कुले। यता छ आन्द्रा, यो हेर्नु है, यो यस्तो भएन, आफै चल्दै आउँछ। सो हे गाइस, मैले चाहिँ अब ट्राई गर्दा गर्दा भइसकेँ, आन्द्रा भुँडी फालिसकेँ। अब चाहिँ के गर्नुपर्छ भने यसलाई काट्नुपर्छ। Good morning guys, this is our next day होइन। अहिले चाहिँ दोस्रो दिनको सुरुवात भइसक्यो र अहिले चाहिँ बिहानको समथिङ 7 बजिरहेको होला होइन। अब ब्रस गर्नु पर्यो। भर्खर उठेको, अब त्यही घर कोही पनि छैन क्या होइन। अब मम्मी पनि जानुभयो तल घाँस काट्नलाई, अनि अब घरमा यताउता गर्नुपर्छ क्या, त्यही भएर बिहान बिहान उठेँ, जागर सागर केही लागेको छैन। सो हे गाइस, अहिले चाहिँ म फुल फ्रेस भइसकेँ होइन। अब चाहिँ त्यही हो, खानासाना बनाउनु पर्छ। अब खाना बनाउनु भन्दा नि अर्को कुरा के एउटा होइन, दिउँसो त एकदम गर्मी हुन्छ क्या होइन। अब घरमा बस्नै नसक्ने हुन्छ भनेको ए त्यतिकै बस्यो, अब त्यतिकै बस्यो नि होइन, फ्यान लगाएर बसे पनि पसिना भने खल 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 आइरहेको हुन्छ क्या। अस्ति झन् भाइ घर गएको थिएँ, अनि भाइ घर गएर अब साथी अब अर्को भाइले आँप लिएर आएको रहेछ क्या, पाकेको पाकेको, कस्तो पाकेको भनेको अहिले यतिले एक झोला लिएर आएको थियो कि पाकेको होइन। अनि तिन चारवटा खाइदिएको थिएँ, एकदम गुलियो फेरि आँप पनि होइन। अनि खाइदिएको थिएँ, त्यसैले नै होला कि झन् गर्मी भयो है। अब बस्दा पनि पसिना खल खल बग्ने के, अनि के आज अब सुत्नै नसक्ने भएको नि, लास्ट गर्मी क्या। त्यही हो, एकदम गर्मी छ यता। अब उता कस्तो छ कमेन्ट गरिदिनु होला। अब चाहिँ यतै खाना बनाउनेतिर लाग्नुपर्छ, किनभने मम्मी आयो भने अहिले फेरि गाली खान्छु मैले, भनिसक्नु भइसक्यो खाना बनाएर राख म उन्जेलसम्म भनिसक्यो क्या। त्यही भएर चाहिँ बनाउनु पर्ने हुन्छ होइन। अब को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ त्यहीतिर लागेँ। सो म चाहिँ अहिले होइन खाना बनाएर अनि आएको, किनभने अब खाना र अब तरकारी एकैचोटि पकाउनु हुँदैन क्या होइन। अब खाना पछाडि अहिले सिटी लाग्छ नि त, अनि त्यसपछि चाहिँ अनि टक्क ग्यास बन्द गरेर बल्ल तरकारी पकाउने हो क्या। अब एकछिन रेस्ट गर्छु। यस्तो छ बाहिरको वेदर होइन, आजको वेदर यस्तो छ। आज चाहिँ शीतलै छ, त्यही भएर आनन्द भएको छ अहिले। ट्याक्कै लाइन पनि गयो। अब यसो बाहिरतिर होइन, यता अगाडि घर अगाडि आयो क्या। यस्तो छ नि हाम्रो घर क्या, यो हाम्रो घर भयो। अनि यता चाहिँ मकै बारी छ होइन। अनि त्यही मकैहरू सबै हुर्किँदै अब ठुल्ठुलो भइसक्यो नि त। अनि ऊ परबाट हेर्नुपर्छ, घरै देख्दैन, मकै बारीले छेकिदिन्छ क्या। हाम्रो घर त मकै बारीले छेकिदिन्छ, मकै बारीले त्यो घरै देख्दैन के। ट्राई गर्ने हो, देख्यो भने हल्का देखिला अलिअलि, नत्र त त्यो मकैबारीमा घर बनाएको जस्तो देख्छु क्या। भने ट्राई गर। यत्रो यत्रो बडेमानको छ अझै। यहाँबाट चाहिँ यत्तिको देखिन्छ, नत्र उता यता बाटोतिर गयो भने उयो ठुलो मम्मी घरतिरबाट गएर यो हेऱ्यो भने केही देख्दैन कि। यो यता झन् अलि अग्लो अग्लो छ नि त, त्यही भएर यताबाट हेऱ्यो भने यो सब छेकिदिन्छ क्या। त्यस्तो खतरा। अब त्यता यताबाट पो यो बाटोतिरबाट पो हेर्दा यताको चाहिँ होचो छ, त्यही भएर घर देखेन, यताको नि होचो घर देख्यो। ऊ त्यता पर यहाँबाट ल त्यो ठुलो मम्मीको घर देखायो, यो ठुलो मम्मीको घरको ट्याक्कै यो पोलनिर देखाएन नि। अब यहाँबाट त्यो ठुलो मम्मीको घर देख्दैन भने चाहिँ अब त्यहाँबाट नि हाम्रो घर देख्दै देख्दैन नि होइन। यहाँबाट चाहिँ अलि यो होचो होचो भएर चाहिँ देखिन्छ, नत्र सितिमिति देखिँदैन क्या। मकैबारीले घरै लुकाइदियो। अब के भन्ने र, त्यही त हो। त्यही हो। अब मेरो खाना पाकेको छैन क्यारे, एकछिन यत्तिकै बस्नु पऱ्यो। पाकेपछि अब तरकारी पकाउनु पर्छ। अब यहाँ चाहिँ फेरि यस्तो दिउँसो कि यस्तो हेर्नुपर्छ यहाँ। यो मकैबारी छ नि, यो यहाँबाट यो भित्र भित्र के लुसु लुसु न्याहारी मुसा आउँछ कि कुखुरा लानलाई। अस्ति त यहीँ के यहीँ आएको भनेको अस्ति त कुखुरा यहाँ कुखुरा यहाँ अनि न्याहारी मुसा यहाँ अनि म त यहीँ अगाडि हो नि त, यही कोठामा हो नि त मेरो म बस्नु त। अनि त्यही झ्यालमै थिएँ म। अनि झ्यालबाट यस्तो अनि म मोबाइल चलाइरहेको थिएँ होइन। अनि कुखुरा त कुतुकुतु गरेको, अनि बाहिर हेरेको त यहीँ देखेको भनेको त्यसलाई। त्यसपछि त अनि यताबाट आएर अनि अब ढुङ्गा पनि नभएको कि हतारमा कहाँ ढुङ्गा पाउनु होइन। अनि छिटो आएको त ए त्यो त यो मकैबारी बारी भागेको। अब मकैबारीभित्र छिरेपछि त कहाँ हो कहाँ हो कसले देख्छ होइन। अब त्यही हो, यहाँ चाहिँ एकदम न्याहारी मुसा आउँछ कि। अब झन् होइन एउटा लग्यो जस्तो ल अब तल झन् अब गोठ पनि हेर्नु न, तल त्यहाँ जङ्गलै जस्तो छ त्यता होइन, झन् त्यताबाट आउँछ क्या। एउटा लगेपछि अब तिनीहरूलाई पुग्दैन, एउटा लगेपछि झन् अब फैलिन्छ, झन् त्यो हुन्छ नि, झन् आउँछ कि। अब यहाँ पाउँदा रहेछ, यहाँ अलि त्यस्तो केही नगर्ने रहेछ भन्ने सोच्छ कि क्या, झन् आउँछ भनेको होररै आउँछ, दुई तिनटै आउँछ। अब सानो सानो आउँदैन, फेरि यत्रो यत्रो ढाडे ढाडे आउँछ कि। त्यही भएर चाहिँ अलि गाह्रै हुन्छ। ऊ त्यहाँ हेर्नु न कस्तो मजाले ढुकुरको जोडी बसेको। अब यस्तो त्यसकै जोडी हेर्दै बस्नुपर्छ कि क्या होइन, कति मजाले बस्यो। ल त्यही हो, अब अहिले आजको भ्लग यति नै हुन्छ होला होइन। अब खानाहरू त अब बनाउनै पर्छ, अभियसली बनाउनु पर्छ, नत्र मम्मीको गाली सुन्नुपर्छ। त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ होला। Thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई बाई।